नमुना पात्र भएर बस्नुभएको छ। हिजोको 6 बजेको फैसला पश्चात अहिले हामी बोलिरहँदा अथवा उहाँले नागरिकता प्राप्त नगर्ने बेलासम्म उहाँ अनागरिक हुनुहुन्छ। मलाई भनिदिनु पर्यो सुन्दा मुन्डहरूले उहाँ कुन देशको मान्छे हो? उहाँलाई यदि आज असुरक्षा भयो भने, उहाँलाई यदि आज कसैले आक्रमण गर्यो भने, उहाँमाथि केही अप्ठ्यारो पऱ्यो भने, उहाँ कुन देशको प्रहरी कार्यालयमा गएर निवेदन हालिदिने, कुन देशको अदालतमा गएर निवेदन हाल्ने, यसको प्रश्नको जवाब कसले दिने? तर हामीलाई विश्वास छ, हिजो हामीले भनिरहँदा हामीले हिजो अदालतले जुन फैसला गरेको छ हामी बाध्य छौँ मान्नको लागि। तर यो भनिरहँदा अदालतको फैसला कानुनभन्दा ठुलो कुरो जनताको आवाज हो। हामीलाई थाहा छ यो इतिहास, नेपालको इतिहास र संसारको जुनसुकै इतिहासमा पनि जनताका आवाजहरू जब बोलिन्छन् त्यो जनताको आवाजले कानुनलाई बदल्छ। नेपालमा पनि विभिन्न पटक कानुन फेरिएका छन्, त्यो कानुन फेरिने आधार भनेको यसै गरी जनता बोलिरहेको हो। हामीलाई विश्वास छ आज जसरी रवि लामिछाने जस्ता व्यक्तिको पदच्युत गरेको छ, त्यो अदालतमा बसेको एउटा न्यायाधीशको आवरण बोकेको एउटा झुन्ड मुन्ड सुन्ड र विदेशी दलालको एउटा भित्री रूपमा बसेको त्यो न्यायाधीशको कुर्सीबाट गरिएको फैसलालाई चितवनका क्षेत्र नम्बर 2 का हरेक मतदाताले यसको फैसला उल्टाउने गरी हामीले यहीँबाट भन्न चाहन्छौँ, हामीलाई विश्वास छ त्यो दिन नजिकै छ। उहाँको विरुद्धमा जसले चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवार दिनुहुन्छ ती सबैको धौटी दफन हुने गरी उहाँलाई जिताएर फेरि यही नजिकैको सांसद भवनमा पठाएर अब गृहमन्त्री मात्र होइन, अब प्रधानमन्त्री बनाउने हामीले प्रण लिएका छौँ। यति भन्न चाहन्छु। हामी आशा गर्छौँ, हामी विश्वास गर्छौँ, हामी अदालतको फैसला मान्न विवश छौँ, विवश बनाइएको छ, नेपालको कानुन त्यसरी नै बनाइएको छ। तर यो भनिरहँदा अदालतको फैसला पनि हरेक चिजमा सकारात्मक हुन्छ, जनताको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छैनौँ। हिजोको दिनमा पनि हामीले हेरिरहेका थियौँ, हिजोको दिनमा पनि हामीले कुरा गरिरहेका थियौँ, अदालतका धेरै आदेशहरू जनताका विरोधी छन्, जनताका विपरीत थिए। अदालतका धेरै आदेशहरूले निर्दोषलाई भन्दा पनि दोषीलाई भन्दा पनि निर्दोषहरू फसिरहेको अवस्था थियो। हामी अब अदालतको अग्नि परीक्षामा, यो सर्वोच्च अदालत अग्नि परीक्षामा उभिएको छ। आज जसरी एउटा नयाँ मान्छे भर्खरै सम्भावना बोकेको रवि लामिछाने जस्तो मान्छेको केस बल्ल एक महिनामा सम्बोधन, बल्ल एक महिनामा एउटा फर्चुन भइसक्यो, आदेश दिइसक्यो। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ, यही सर्वोच्च अदालतमा यही नेपाल सरकारको अर्थमन्त्री विष्णु पौडेलको केस छ, त्यो फाइल कहाँ गएको छ? न्यायाधीश महोदय, हामीलाई जवाफ चाहियो। त्यो फाइल कुनै गराजको कुनामा बसेर धुलो टकटकाएको छ कि, धुलो लागेको छ कि, माकुराको जालो लागेको छ कि कतै मुसाले काटिसक्यो, यसको जवाफ हामीलाई चाहियो। यस सरकारका प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व विशिष्ट व्यक्तिहरू, भिभिआइपी, भिआइपीको जसको दोहोरो नागरिकता छ, तिनीहरूको फाइल पनि यही सर्वोच्च अदालतमा रिटपूर्वक अथवा निवेदन परिसकेको छ भन्ने हामीले जानकारी दिएका छौँ। यदि अदालत, नेपालको सर्वोच्च अदालतले साँच्चैको निष्पक्ष फैसला गर्ने हो भने रवि लामिछानेको मात्र होइन, यी सबैजना जसको 900जना डबल 900जनाको दोहोरो नागरिकताको प्रकरण आएको छ, 900जना व्यक्तिको जुन मुद्दा परेको छ त्यो मुद्दालाई पनि अविलम्ब फैसला गरोस् र यो फैसला गरिरहँदा यही नजिरले आधार मानोस् कि दोहोरो नागरिकता एउटा रवि लामिछानेले त बल्ल अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिकता दिनुभएको थियो, तर अझै पनि धेरै सांसदहरू यही नजिकैको सांसद भवनमा हुनुहुन्छ जसको नेपालको नागरिकता पनि छ, उहाँको विदेशको पिआर पनि छ। त्यस्ता व्यक्तिलाई के गर्नेछ भन्ने हामीले अब हेरेर बसेका छौँ, हामीले त्यसको ध्यान दिएका छौँ। यदि अझै पनि हाम्रो आवाजहरू सम्बोधन भएन भने अझै पनि अदालत सेटिङमै चलेर राम्रा राम्रा मान्छेलाई फसाउने र आफ्ना र आफ्ना आफन्तका मान्छेलाई, राज्यका यी पुराना पुराना पार्टीका मान्छेलाई जोगाउने काम गर्यो भने हामी यहीबाट भन्न चाहन्छौँ, मैले संविधानको विरोध गरेको होइन, अदालतको विरोध गरेको होइन। यस्ता भ्रष्टाचार अदालत हुनुभन्दा त्यो भ्रष्टाचार अदालत हामीले जलाइन्छ, त्यही गरेर हामी फोडिन्छ। यो अनुरोध गर्न चाहन्छु, यो मेरो आवाज होइन, यो भ्रष्टाचारी न्यायाधीशहरूको विरुद्धको आवाज हो। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व सोम शर्माज्यू।